भइसक्यो, मेरो दुईजना पनि हुनुहुन्छ। अब हामी पर्खिरहेको छौँ छोरी आउनु, बेला आएकै छैन, आउँछ होला। होइन, तिम्रो त कसको लुगा लाग्यो छोरा? आमामामा, मेरो छोरा लुगा भिजाएर अर्कै ड्रेस लगाएर आउनु भएछ। यता हेर्नु हामी हिँड्दैछ। ल भयो तिनजना साथीहरू, ल ल खेल्नु उफ्रिनु। युबु मेरो छोरी अनि यता भाइ बाबु। ल आम्मा, युबु त के खतरा गर्नुहुन्छ त। मैले ड्रेस चेन्ज गराएर हात खुट्टा धोएर खाजा दिँदैछु। वाटरमेलन खाने भनेर ल्याइदिएको थिएँ, वाटरमेलन खाने एकछिन एप्पल ल खाऊ, अनि दुध खान्छ एक डिब्बा, ठिक्क खाजा हुन्छ। अनि खाए। यसको टेन्ट पनि छ, यसको ड्याडीले किनेको यसको खेल्ने टेन्ट हो साथीहरू। यहाँ बसेर खेल्छ, यहाँभित्र यसको के के गुडीहरू राखेको छ, यहाँ खेल्छ बसेर। वा अनि ई फेरि ई लेख, त्यहाँ होइन माथि लेख्ने हो। अनि के हुन्छ एस चाहिँ खाजा आयो चटपटे, यी चटपटे अन्त है दामी।
नि।
हेलो सेवा स्याङमी, नमस्ते सम्पूर्णलाई, welcome back to my channel Liana Rai. आयो हजुर पनि आराम कुशलै हुनुहुन्छ होला, म पनि आराम कुशलै छु। न्यू डे न्यू ब्लगको साथ उपस्थित भएको छु। आशा हजुरले मन पराइदिनुहुनेछ र अझ धेरै माया गर्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर चाहिँ अझै माया गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्दै साथीहरू। अहिले चाहिँ दिउँसो भइसक्यो, म यो छोरीलाई लिन जानुपर्ने हुन्छ साथीहरू। अहिले चोकमा लिन जानुपर्ने हुन्छ किनभने बाटो बिग्रिएको छ नि त। हजुर मलाई अर्को अगाडिको भ्लगमा पनि देखाइसकेको छु। हाम्रोतिर चाहिँ बाटो बन्दैछ अनि फेरि त मङ्गल पनि खन्दो रहेछ क्या, त्यही भएर जाम बाटो बिचमा खन्दैछ अन्त खाल्डो छ, त्यही भएर गाडी आउँदैन। त्यही भएर लिनको लागि चाहिँ त्यो चोकमा जानुपर्ने हुन्छ। त्यही म लिन जान्छु। पानी पनि पर्दैछ होइन न, अघि बिहान त घाम लाग्यो त, घाम पनि ठिकै, त्यति घाम लागेको जस्तो भइरहेको थियो, हुस्सु त हुस्सै थियो। अहिले चाहिँ पानी पर्न थाल्यो साथी एक्कासी, त्यही धेरै ठुलो पनि होइन, सरर पानी पर्दैछ। म हजुर बाहिरको पनि दृश्य देखाउने छु, भिडियो चाहिँ अन्तसम्म हेर्नु होला र हजुर धेरै माया पनि गर्नु होला। आशा छ हजुरले च्यानललाई माया पनि गर्नुहुनेछ र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र म साथीहरूले तपाईँहरूलाई म बाहिरको दृश्य पनि देखाउँछु ल, कस्तो पानी परिरहेछ भनेर। भिडियो चाहिँ हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ अब छोरी लिन गएँ, तल चोकमा जानुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ बाटो खन्दैछ नि त बनाउनुको लागि, त्यही भएर यहाँ त्यहाँ यता आउँदैन, त्यही भएर म चाहिँ अब लिन गएँ। युको माम चाहिँ अघि नै पछाडि गइसक्नु भएको रहेछ, वहीँबाट रिसिभ गर्नुहुँदैछ। त्यही भएर म चाहिँ अब यहाँबाट हिँड्ने। पानी चाहिँ पऱ्यो, अब त रोकियो, एकछिन पऱ्यो आफै रोकियो। त्यही भएर अब हिँड्ने नानी लिनु टाइम भइसक्यो। ए पानी त रोक्यो भयो, एकछिन पऱ्यो सिमसिम रोक्यो साथीहरू पानी। म चाहिँ हिँडेँ तल नानी लिनको लागि। हेर्नु त बाटो देखाएको छु, हिलो हिलो बाटो कस्तो छ हेर्नु त है, बाटो खनेर यहाँ हेर्नु त है, सब हिल्लै हिलो छ यहाँ, हिलो यता पनि हिल्लै छ, उता पनि हिल्लै छ। त्यही भएर यहाँसम्म चाहिँ गाडी आउँदैन अनि लिनु जानुपर्ने हुन्छ चोकसम्म। त्यही म चाहिँ गएँ। यो चाहिँ पछाडिमा हुनुहुन्छ, उतै गर्नुहुन्छ, वहीँ भेट्छु म। अब शीतल भएको पानी पऱ्यो, एक्कासी पानी पऱ्यो अनि हिलो भइगयो बाटो, यो खनेर बाटो माटोमा हिलै हिलो। त्यहाँ मङ्गल बनाउँदैछ कि, त्यही भएर त्यहाँबाट झन् आउनु सक्दैन। अनि बिहान पनि पुऱ्यायो, बेलुका पनि लिनु गयो। होइन हिलो बाटो त my God, कहिले यहाँ पिच बनिसक्छ, ढुक्क हुन्छ भनेको अब खै कहिले कहिले सुरुवात चाहिँ गरिसक्यो, अब कहिले बनाइसक्छ। यस्तो हेर्नु है, हिलो हिलो छ है, यस्तो हिलोहरू छ। अनि यहाँ पर चाहिँ मङ्गल बनाउँदैछ बिच बाटोमै। मङ्गल भनेको चाहिँ अगाडि यस्तो क्या, यस्तो उता खनेर चाहिँ बनाउँछ, त्यही भएर चाहिँ गाडी आउनु नसकेको त। यो बनाउनु रहेछ, खन्नु रहेछ दाइहरूले, त्यही भएर यहाँ चाहिँ आएको छैन। बिहान आज यो ब्लक छ बाटो, मङ्गल बनाउनु रहेछ, त्यही भएर त बाटोमै मान्छेहरू मात्रै बाटो छ। यस्तो गोलो। ल बाटो छ मेन छिर्ने ठाउँमा, त्यो अनि कता आउँछ त? त्यहाँ भेट भइसक्यो, मेरो दुईजना पनि हुनुहुन्छ। अब हामी पर्खिरहेको छौँ छोरी आउनु, भेन आएकै छैन, आउँछ होला। छोरीको भेन आयो, हर्न बज्यो। अब चाहिँ छोरीहरूले लिन जान्छौँ, यहाँ आइपुग्छ, आउँदै होला। हर्न बज्यो क्या, सुन्यो। अब भेन आयो, ल अब छोरीहरू लिनु जाँदैछ हामी चाहिँ यहाँबाट। ल छोरा आएको छ। नायमी मेरो छोरी खै आइसक्नु पनि हुनुहुन्छ? हुँदो रहेछ त। ल यता त हिलो छ। ल अब उतै हिँड्नु जाऊँ। ल नायमी, ल होइन तिम्रो त कसको लुगा लगायो छोरा? आमामामा, ल मेरो छोरा लुगा भिजाएर अर्कै ड्रेस लगाएर आउनु भएछ। यता नायमी।
यहाँ फोटो खिच्न लाग्ने भनेको मम्मीले।
ल नामी लडिन्छ लडिन्छ, पर्ख पर्ख नामी पर्ख। ल हिँड्नुभयो, अब हिँड्दैछ। भेट भएर साथीहरू खेल्दैछ।
फोटो नखिच्दैछ।
त खिदिन्छु के छैन त नि, खिदिन्छु नि त नि। ल भयो तिनजना साथीहरू, ल ल खेल्नु उफ्रिनु। युबु मेरो छोरी अनि यता भाइ बाबु। ल आम्मा युबु त के खतरा गर्नुहुन्छ त। सकेर अब नानी चाहिँ भित्रै हङ्ग्री हिँड्छौँ। अब वाटरमेलन खाने हस्। ल ल हिँड नानी, नट्टी नगर न। ल आऊ आऊ जाऊँ आऊ। चढ्दैछु एकछिन नानीहरूले खेल्यो छोरीहरू, अनि लिएर आयो माथि। हस् हस्, अब छोरीलाई खाजा दिन्छु, हात खुट्टा धोइदिन्छु, अनि खानेहरू वाटरमेलन राखिदिरहेको छु, एप्पलहरू दिन्छु। मैले ड्रेस चेन्ज गराएर हात खुट्टा धोएर खाजा दिँदैछु। वाटरमेलन खाने भनेर ल्याइदिएको थिएँ, वाटरमेलन खाने एकछिन एप्पल ल खाऊ, अनि दुध खान्छ एक डिब्बा, ठिक्क खाजा हुन्छ। अनि खाएर होमवर्क गर्ने हस् न यता। ल खाऊ, मजाले खाऊ है। उसको चाहिँ फेभरेट हो सिजनको वाटरमेलन, अनि सिजन चाहिँ ओरेन्ज, अरू चाहिँ उसलाई चाहिँ खासै मन पराउँदैन, खाँदा खाँदा अनि ठिक्क यिनीहरू चाहिँ फेभरेट हो उसको। बिस्तारै खाऊ न, दाना रहेछ, दाना निकालेर खाऊ न ऊ। उसको टेन्ट पनि छ, उसको ड्याडीले किनेको उसको खेल्ने टेन्ट हो साथीहरू। यहाँ बसेर खेल्छ, यहाँभित्रै उसको के के गुडीहरू राखेको छ, यहाँ खेल्छ बसेर, होमवर्क गरिसक्छ, अन्त चाहिँ खेल्ने हस्। यहाँ चाहिँ छोरी खाजा खाँदैछ। म चाहिँ यहाँ चाहिँ आज उसको होमवर्क के के आएछ त हेरौँ है साथीहरू। ए इङ्ग्लिसको पनि आएछ होमवर्क, अनि के हो साइन्सको पनि आएछ है। अनि अर्को कुन आएछ भन्दाखेरि चाहिँ म्याथको आएछ। अब चाहिँ एलकेजी क्लास हो नि त, अनि तिनवटा तिनवटा होमवर्क आउँछ। पहिले नर्सरीमा चाहिँ दुईवटा आउँथ्यो भने चाहिँ अहिले चाहिँ तिनवटा आउँछ। अनि डायरीमा के के छ आज, के के खाएको स्कुलमा सब यहाँ डायरीमा। आज राइस दाल चिकन रहेछ लन्चमा, स्न्याक्समा चाहिँ भेज बिरयानी रहेछ, अनि ओरल भएछ, डान्स भएछ, ऱ्याम्स, अनि इङ्ग्लिस do, अनि थेम अरे। आजको उनीहरूको चाहिँ एक्टिभिटी यस्तो भएछ। खानेकुराहरू के के यहाँ डायरीमा हुन्छ, अब यसलाई साइन गर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ छोरी खायो, ल छिटो खाऊ नानी, बिस्तारै खाऊ। यहाँ खाँदैछ, खाइसक्छ अनि होमवर्क गराउँछु, अनि त्यसपछि खेल्छ उता टेन्टमा साथीहरू। उसको ड्याडीले ल्याइदिएको टेन्ट चाहिँ, अनि खेल्छ त्यहीँनिर टेन्टभित्र बसेर। उसको त्यो फ्रुटहरू कटिङ गर्नेहरू छ, त्यही गर्छ। अनि अब एकछिन हेर्छु साथीहरू, छोरीले करिसक्छ, फेरि हात खुट्टा धोइदिन्छु, अनि म होमवर्क गराउँछु। त्यसपछि हजुरमा भेट्छु, हेर्दै गर्नु होला। हात खुट्टा पनि धोएर ल्याइदिइसकेँ खाएको अघि। अब चाहिँ होमवर्क गराउनु पर्ने हुन्छ साथीहरू, म होमवर्क गराउँछु। हेर्नुहोस् त यहाँ मेरो छोरी रेडी भएछ। हेलो भनिदिनु, सेयर गरिदिनु। ल बस बस, सिट डाउन सिट डाउन, बस बस। अब बसाउँछु नि, होमवर्क गराउँछु। चाहिँ मैले म्याथको होमवर्क गराएँ। ल लेख, राइट the numbers name रहेछ। ONE one, ई लेख अब, ई। गुड। अनि यो के हो यो?
टू।
लेख।
टी। अनि
के हुन्छ? डब्लु।
W
O two.
O Two.
अनि के हो यो?
थ्री।
लेख, लेख स्पेलिङ।
थ्री। अनि
के हुन्छ? एच, एच लेख।
एस।
H, H.
H.
अनि R.
अनि R.
E.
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 Three.
Three.
अनि यो कति नम्बर हो?
फोर।
ल लेख।
Four.
F O
O U
U R Four.
R. Four.
Small R हो छोरी, स्मल are mistake भयो। अनि अब अर्को कुन छ यहाँ छ है? अब अर्को छ लास्ट वान।
फाइभ।
लेख। F I B E five. Good. अब छोरीलाई स्पेलिङ याद गराउने बेला भएछ छोरी। अब ल, अब अर्को गर्ने नेक्स्ट कुन छ हेरौँ त। नेक्स्टमा कुन? अब साइन्सको यहाँ के छ आज है? लु यहाँ पार्ट्स अफ बडी हो, सानो यो छ हेड, HEAD head लेख।
एच।
कस्तो हुन्छ हेड? एच माथि कस्तो हुन्छ? माथि। Good. E
E
AD head, parts of body.
A
D माथि बाहिर, माथि माथि, यहाँबाट यहाँ रेड लाइन यहाँबाट। कति टाढा लेखेको, नजिक गर न, नजिक पो त डी त यहाँ कता डी टाढा छैन, यहाँ नजिक छ। यहाँबाट गर डी, अलिक यहाँ, यहाँ अलिक यहाँबाट गर, यहाँबाट गर न, यहाँ डी। ल यहाँबाट गर डी हो त्यसलाई डी हो त्यसलाई लेख डी, डी हेड। अनि यो के हो? आइज। यहाँ लेख, यहाँ आइज, यहाँ माथि हो लेख। कपी गर्नुपर्ने रहेछ। ल पढ्दै पढ्दै गर्ने है। के के छ? वाइ। अनि के छ माथि? यहाँ बिचमा, यहाँ बिचमा। Why mistake भयो। ल ल लेख वा। अनि ई, फेरि ई लेख।
अनि
त्यहाँ होइन, माथि लेख्ने हो। अनि के हुन्छ? एस। ल अनि के छ? इयर्स लेख, ई।
ई।
ल भन्दै लेख। आर, अब एस। मुनि गयो, मुनि टच। अनि के छ?
ए।
ए। अनि एन।
एन। अनि डी।
डी। माथि माथिबाट रेड लाइन टच गर्नु पर्यो नि त छोरी, रेड लाइन।
दिलाई एउटा तिमीलाई।
साइन्सको होमवर्क सक्यो, अब चाहिँ इङ्ग्लिसको बाँकी छ, अल्फाबेट लेख्ने रहेछ, स्मल क्यापिटल।
कन्टेन्ट।
यहाँ लेख्दैछ डी। अब स्मल डी अगाडिपट्टि फर्केको हुन्छ छोरी।
के
अनि यतापट्टि के आउँछ डी पछि?
पानी लगाएको झन् धेर पो भएछ तरुल।
के माथि?
ल ई, ल स्मल पी।
यतिलाई यति।
चटपटे खाऊ न।
कति छ नानीको होमवर्क? यो यति हो।
क्यु।
म त यत्रो धेर त खान्न हौ भाइ।
क्यु अनि
नानीले खान्छ, खाएको छैन?
सेउ पनि दिएको भए।
एस। अब ल लेख। ल छोरीको चाहिँ होमवर्क सकियो है भन्दा हुन्छ, लास्ट छ अब सकियो। अनि के खान्छ नानीले? चोकोस खान्छ है। यो भी, अब भयो भयो।
भयो।
अब स्मल भी। अनि के आउँछ? W, small W,
मैले गरेको मात्रै भयो, खोर्सानी दिएको।
X, Z.
कान्छीको राम्रो नराम्रो रहेछ।
ल मेरो छोरीले होमवर्क पनि सक्यो। अब चाहिँ है उसको चोकोस उसको ड्याडीले यहाँ ल्याइदिएको चटपटे खाने रहेछ। यहाँ चोकोस खान्छ यहाँ।
होइन, किन छैन? खाने नखाने?
साथै मैले चाहिँ छोरीले होमवर्क गराइसकेँ। ल मेरो चाहिँ खाजा आयो चटपटे। यी चटपटे हो नि त है, दामी।
आलुवा कुमे कुमे भएछ कान्छी।
अनि यो चटपटे खाजा ल्याइदिनु भएको रहेछ खाने छोरा चाहिँ चोकोस। अब म चाहिँ चटपटे
बदाम लाग्यो पनि मिठो छ नि। यसले अर्को खालको स्टाइलको बनाउँदो रहेछ नि।
त्यो
यसो गरौँ न, यहाँ छेउमा राख, यहाँ छेउमा राख होइन, यो छेउमा राख।
छु।
आमा
लड्छ नानी।
दामी छ। बदाम लगाएर मिठो भएछ।
नखाने मान्छे होइन।
भाइ खानु न।
खायो भने भयो।
ओसिसक्यो हौ, ओसी।
चुप लाग्ने।
तामाङ जस्तो पो लाग्यो हँ? तामाङ जस्तो पो लाग्यो।
होइन,
नेवार हौ।
बुढा चाहिँ बाहिरबाट बनाउँदो रहेछ, बुढी चाहिँ भित्र बस्दो रहेछ।
ज्यापु क्या, ज्यापु हो क्या, कालो कालो छ नि त।
यहाँको ओरिजिनल
कहाँनिर कान्छी?
त्यही जमलको।
पनि खाजा खाइसकेँ। अब एकछिन बस्नु हेर्नु त कति फेरि घाम पनि लाग्नु थाल्यो बेलुका भएपछि। के भएको मौसम, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी लाग्छ। त्यही भएर अब एकछिन बस्छु, अनि त्यसपछि फेरि खानापिना पकाउनु पर्ने हुन्छ। छोरी चाहिँ गइसक्यो। र आजको भिडियो यति नै साथीहरू। आजको भिडियो हजुर के कस्तो लाग्यो कमेन्टमा लेख्नु होला र अझ बढी लाइक सेयर सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै माया पनि देखाउनु होला। र अहिलेसम्म भिडियोलाई साथ सपोर्ट गर्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। Bye bye, see you next vlog.